नेपालसँग सीमा जोडिएको भारतको दोस्रो ठूलो प्रान्त बिहारमा एक सातापछि हुन लागेको विधानसभा निर्वाचनमा प्रमुख दलहरू गठबन्धनका रूपमा मतदातालाई आफूतर्फ आकर्षित गर्न जुटिरहेका छन्। जनमत सर्वेक्षणहरूले राज्यको राजनीतिक प्रतिस्पर्धा फेरि एकपटक पूर्व मुख्यमन्त्री लालु यादवका छोरा तेजस्वी यादव र प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र नीतिश कुमारबीच केन्द्रित भएको देखाएका छन्। लालु यादवका छोरा तेजस्वीलाई कंग्रेस आई र कम्युनिस्ट पार्टीहरूको समर्थन छ भने हालका मुख्यमन्त्री नीतिशलाई सत्तारूढ भाजपा सहितको समर्थन छ। भारतीय मिडिया मिन्टका अनुसार पछिल्ला ओपिनियन पोलहरूले मुख्यमन्त्रीका लागि पहिलो रोजाई तेजस्वी यादव छन्, तर नीतिश अझै बलियो आधारमै छन्। राज्यभरका 38 जिल्लाका करिब 25,000 मतदाता माझ गरिएको जनमत सर्वेक्षणमा 43%ले तेजस्वी यादवलाई आफ्नो पहिलो रोजाई भनेका छन्, तर नीतिश कुमार अझै पनि 39% समर्थनसहित बलियो प्रतिस्पर्धीको रूपमा उभिएका छन्। बाँकी 18% मतदाताहरू भने अन्य विकल्पमा विभाजित छन्। यही मत निर्णायक हुने अनुमान गरिएको छ। ओपिनियन पोलहरूका अनुसार इन्डिया गठबन्धन, राजद, कंग्रेस, वामपन्थी दलहरू अहिले 48 देखि 50% जनसमर्थनमा देखिएका छन्, जबकि इन्डिया गठबन्धन भाजपा, जेडीयू, लोजपा 45% समर्थनमा झरेको देखिन्छ। तर बिहारको जातीय समीकरण र स्थानीय गठजोडका कारण अन्तिम परिणाम अझै फरक रहन सक्ने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यादव र पिछडा समुदायका मानिसहरू खुलेर लालुलाई समर्थन गर्ने कुरा गरिरहेका छन्। यहाँ मानिसहरूले जाति छोडेर हामी कहाँ जाने भनेको सुनिन्छ। जातिलाई लिएर जहाँ तस्बिर स्पष्ट छ त्यहाँ युवा र महिलाको भोटले चुनावको दिशा निर्धारण गर्नेछ। गयादेखि नालन्दा र पटनादेखि वैशालीसम्म महिलाहरूको खातामा आएको 10,000 रुपैयाँको चर्चा रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। जसको खातामा अहिलेसम्म पैसा आएको छैन तीमध्ये केहीलाई पैसा आउने आशा छ भने केही रिसाएका छन्। मुख्यमन्त्री महिला रोजगार योजना अन्तर्गत बिहार सरकारले चुनावभन्दा ठिक अघि 1 करोड महिलाको खातामा 10,000 रुपैयाँको पहिलो किस्ता हस्तान्तरण गरेको थियो। महिलाहरूको खातामा आएको पैसाको असर अन्य राज्यका चुनावमा देखिसकेको छ। यस्तै युवा मतदाताहरू रोजगार र विकासको कुरा गरिरहेका छन्। धेरै युवाले रोजगारका लागि तेजस्वी यादवमा भरोसा गर्ने कुरा गरिरहेका छन्। तेजस्वी यादवले युवामाझ नयाँ ऊर्जा ल्याएका छन्, तर नीतिश कुमारको प्रशासनिक अनुभव र ग्रामीण भोट ब्याङ्क अझै निर्णायक हुन सक्छ। लालु यादव र राबडी देवी दम्पतिले 90को दशकमा पालै पालो राज गरेको बिहारमा पछिल्ला दशक नीतिश कुमारको वर्चस्व रहेको छ। हाल लालुका कान्छा छोरा तेजस्वीले राष्ट्रिय जनता दलको कमान्ड लिएका छन्। जनता दल नेतृत्वको गठबन्धनले पछिल्लो समय बेरोजगारी, भ्रष्टाचार र शिक्षा सुधारका विषयलाई चुनावी मुद्दा बनाउँदै नयाँ बिहार नयाँ सोच नारा अघि सारेको छ। तेजस्वी यादवले हरेक जनसभामा युवाहरूमाझ रोजगार, स्वास्थ्य र सुशासनका वाचा दोहोर्याइरहेका छन्। उता जनता दल युनाइटेडका प्रमुख नीतिश कुमारले भने आफ्नो सुशासन र विकास मोडललाई मुख्य चुनावी मुद्दा बनाएका छन्। गठबन्धनका सबै वरिष्ठ नेताहरूको उपस्थितिमा भारतीय जनता पार्टी भाजपाले आज आफ्नो चुनावी घोषणापत्र जारी गरेको छ। पटनामा the national democratic alliance NDA को चुनावी र्यालीमा केन्द्रीय गृहमन्त्री अमित शाह मार्फत विधानसभा चुनाव अघि आधिकारिक रूपमा आफ्नो घोषणापत्र जारी गरेको छ, जसमा युवा रोजगारी, महिला सशक्तिकरण र पिछडिएका वर्गलाई सहयोग गर्ने उद्देश्यले महत्वाकांक्षी प्रतिज्ञाहरूको दस्तावेज तयार गरिएको छ। गठबन्धनका सबै वरिष्ठ नेताहरूको उपस्थितिमा बिहान पटनामा घोषणापत्र जारी गरिएको थियो, जसमा बिहारमा 1 करोड भन्दा बढी सरकारी जागिरहरू सिर्जना गरिने, युवाहरूको सिप विकासको लागि बिहारको प्रत्येक जिल्लामा मेगासिप केन्द्र सञ्चालन गरिने, तालिमपछि बिहारका युवाहरूलाई कामको लागि विश्वभर पठाइने र महिलाहरूको लागि 2 लाख भारतीय रुपैयाँसम्मको आर्थिक सहयोग गरिने वाचा गरिएको छ। वाचापत्रमा भनिएको छ, 1 करोड लखपति दिदीहरू योजना अन्तर्गत महिलाहरूले 1 लाख रुपैयाँ कमाउने वातावरण सिर्जना गरिने, महिलाहरूलाई करोडपति बन्न मद्दत गर्न मिसन करोडपति अभियान सञ्चालन गरिने, यस्तै अति पिछडिएका वर्ग ओबीसीका लागि 10 लाख भारतीय रुपैयाँसम्मको आर्थिक सहायता प्रदान गर्ने, अत्यन्त पिछडिएका वर्गका लागि कल्याणकारी योजनाहरू तयार गर्न समर्पित समिति निर्माण गर्ने र किसानहरूको लागि न्यूनतम समर्थन मूल्यको लागि कानूनी ग्यारेन्टी गरिने घोषणापत्रमा उल्लेख गरिएको हिन्दुस्तान टाइम्सले उल्लेख गरेको छ। यस्तै नयाँ पटना ग्रिनफिल्ड सिटीको निर्माण, दरभंगा, पूर्णिया र भागलपुरमा अन्तर्राष्ट्रिय विमानस्थलहरू, एआई, टेक्सटाइल, खाद्य प्रशोधन, फिनटेक सिटी जस्ता क्षेत्रहरूमा 1 लाख करोड रुपैयाँ बढी लगानी, 5 वर्षमा बिहारलाई बाढी मुक्त बनाउने र फ्लड टु फर्च्युन मोडल अन्तर्गत विकास गर्ने संकल्प लिएको छ। उता तेजस्वीको महागठबन्धनले सरकार गठन भएको 20 दिनभित्र प्रत्येक परिवारको एक सदस्यलाई सरकारी जागिर दिने, महिलालाई प्रति महिना 2500 रुपैयाँ आर्थिक सहयोग दिने र वक्फ संशोधन ऐनलाई स्थगित गर्ने वाचा गरेको छ। यस्तै प्रत्येक परिवारलाई 200 युनिट निशुल्क बिजुली र गरिब परिवारलाई रु 500 मा ग्यास सिलिन्डर, प्रत्येक व्यक्तिलाई रु 25 लाखसम्मको निशुल्क स्वास्थ्य बीमा, प्रतिस्पर्धी परीक्षा फारम शुल्क र यात्रा खर्च पूर्ण रूपमा छुट दिइने वाचा गरिएको छ। कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूलाई निशुल्क ट्याब्लेट र 70 किलोमिटरको दायराभित्र नयाँ विश्वविद्यालय खोल्ने, समुदाय परिचालनकर्ता दिदीबहिनीहरूको लागि स्थायी स्थितिमा 30,000 मासिक तलब, निषेध कानूनको समीक्षा र आप्रवासी कामदारहरूको लागि समर्पित विभागको गठन गर्ने समेत घोषणा पत्रमा उल्लेख छ। राष्ट्रिय जनता दलको नेतृत्वमा रहेको महागठबन्धन र कंग्रेस पार्टी दीपंकर भट्टाचार्यको नेतृत्वमा रहेको भारतीय कम्युनिस्ट पार्टी, मार्क्सवादी लेनिनवादी, सीपीआई एमएल र अन्य दलहरू समावेश गरी मंगलबार बिहारका तेजस्वी प्राण शीर्षकमा आफ्नो घोषणापत्र जारी गरिएको छ। गत हप्ता आरजेडी नेता तेजस्वी यादवलाई बिहार विधानसभा चुनावको लागि महागठबन्धनको मुख्यमन्त्री उम्मेद्वारको रूपमा घोषणा गरिएको थियो। बिहार विधानसभाको 243 सीटमा नोभेम्बर 6 र 11 तारिखमा दुई चरणमा मतदान हुनेछ। नतिजा नोभेम्बर 14 मा घोषणा गरिनेछ। भारतीय जनता पार्टी भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए, जसमा मुख्यमन्त्री नीतीश कुमारको जनता दल संयुक्तले शुक्रबार आफ्नो चुनावी घोषणापत्र जारी गरेको हो। एनडीएमा भारतीय जनता पार्टी, जनता दल संयुक्त, लोक जनशक्ति पार्टी रामविलास, हिन्दुस्तानी अवाम मोर्चा सेक्युलर र राष्ट्रिय लोक मोर्चा छन्। पहिलो चरणको चुनावमा 121 निर्वाचन क्षेत्रमा मतदान हुनेछ र दोस्रो चरणमा 122 निर्वाचन क्षेत्रमा मतदान हुनेछ।